आज कुन दिन के दिन थाहा छैन, तर तिहारको Happy Tihar चलिरहेछ।
Happy Dashain.
अनि हाम्रो घरमा चाहिँ साराले के बनाएर तिहारको, what is cooking?
दाल भात
त्यो होइन कि तिहारको स्पेसल के पकाउँदैछ? सेलरोटी।
सेलरोटी।
जाऊँ हेर्नु, जाऊँ हेर्नु, जाऊँ जाऊँ, जाने जाने नजाने बस्दा गएर मगाएर आउँछ है त। सरप्राइज! ए हे आम्मामामामामा, यत्रो सेल कहिले खाइसक्ने। यता हेर, उसको फेभरेट भनेको अचार अनि सेल। यो पकाउँदाखेरि चाहिँ she is so much committed, अनि रिजल्ट पनि राम्रै आउँछ। साराले भन्छ कि अब कराई उडाएर किन्नु पऱ्यो, कराई राम्रो प्रपर भएन भन्छ। राम्रो छ त, कालो छ होइन, कालो छ, ठिक छ त। हाम्रो भिडियो धेरै हल्लिँदो रहेछ, हामीले चाहिँ उसो हातबाट खिच्छ, मोबाइल पनि सर्ट अल्छी लाग्छ, राम्रो खिच्न नि जान्दैन, तर पनि जसो जसो छ। यो चाहिँ सेलरोटी ब्लग, साराको सेलरोटी ब्लग म उसको प्रोफाइलमा सेयर गरिदिन्छु है त, उसको फेसबुकबाट सेयर गरिदिन्छु। तर के कस्तो डर डर लाग्यो आज, त्यो राउन्डै भन्छ जस्तो त। खै अहिले बनिसकेको रिजल्ट खै हो। प्रिपेयर चाहिँ यहाँ छ। हजुर हजुर हजुर, ल ल, जाउ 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 जाउ, ल ल ल।
Mega black.
ए आज त के भएछ, ब्रोकेन भएको छ, पछि राम्रो हुन्छ कि यो ब्रोकेन चाहिँ लुकाउनु पर्छ। हो यस्तो हुनु पर्ने होइन, किन टाढा अलि। हो त्यो गर्नु नपुग्यो। उस उता छ, उस्को छ त, खै म फर्केर गरिदिन्छु ल्याउ त,
पर्दैन त्यो त्यसबाट हुन्छ।
ल्याउ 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 ल है। सेलरोटी उसले हेर्छ, अनि फेरि बिचमा खिचौँला अलिक धेरै पछि। Into open the fridge door, where's the wings? खै आमाले विङ्स ल्याउनु ल्याएको रहेछ है। ए कस्तो कलर आएको त, ऊ हालेर कश्मिरी मिर्च छैन होला है। ल फ्रिज चाहिँ अलिकति केही छैन, अचार छ अलिकति, दुध
Sack.
साग अनि सोस मूर्ति अनि अचारहरू त्यही हो।
Boo boo.
अनि अलिअलि छ आइटम्स।
Tor.
फ्रिजमा भएको बेला चाहिँ खाइँदैन, भेजिटेबल्स किनेर ल्याएर खाइँदैन, अनि नभएर चाहिँ हुँदैन फेरि, यस्तै हो सबको प्रब्लम। ए विङ्स, अब यो हामी उसमा हाल्छौँ।
Amilo.
यो विङ्स चाहिँ केमा हाल्दैछ अरे? ओभनमा। ओभनमा जो go and bring round table, go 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 go, यहाँ राख राउन्ड टेबल। हो is round table?
The white.
हो जाउँ जाउँ जाउँ। इन्टुल चाहिँ राउन्ड टेबल ल्याउँछ, त्यहाँ म राख्छु अनि हालिदिनु पऱ्यो। हो त्यो किपिट दिएर हो, स्याबास छोरी। त्यहाँ राख्ने कि यता राख्ने? यहीँ हुन्छ सारा, यता राख्ने जुत्तापट्टि।
उता राख्नु भएन नि।
ल यता ल राख्थ्यो।
Baba म ठिसे।
पह थिचिरहेको छौ?
ए
ए हुँदो रहेछ। ल पह, अब एकछिन पज गर, यहाँ पज गर्ने।
ल ठिसे। ठिसे बाबा।
ओभन चाहिँ यहाँ सेट छ हाम्रो है। यतापट्टि इग्नोर the mess around. अब यहाँ हाल्छु म माल है। विङ्स हाल्ने 1 kg of wings, त्यस एकचोटि 1 kg मजाले पाक्छ यसमा। ट्रेमा चाहिँ अट्छ भनौँ न होइन, पाक्छ अट्छ। ल अब यस्तो गर्छु है त। अनि यहाँ लाइट छैन। त्यो कलर कस्तो उनै आएन छ, सेतो छ त बुढी। हेर्दै खाउँ खाउँ लाग्दै छैन कलरै। I was sleeping, उसले अलिअलि सामान ल्याएको छ स्टफ्सहरू, त्योहरू भनेको है। अनि मजाले ल ठ्याक्कै 1 kg wings ठ्याक्क अट्छ। त्यो प्रिहिटमा राखेको छ हामीले ओभन, ल हालिदिन्छ है त। यो चाहिँ बोथ एन्डमा चाहिँ फ्लेम रड चाहिँ बोथ एन्डमा लगाएको छु, तर यो हाल्देसमा यस्तो छ है, ठ्याक्क लगाएर हालिदिएर बन्द गरिदिउँ म। Timer will be set around for 40 minutes, 30-40 minutes मजाले फाइनली पाकिहाल्छ। केही गर्नु फर्काउनु पर्दैन, बोथ एन्डबाट त्यहाँबाट 40 राखिदिन्छु, तर रडै तात्दैन क्या। यो फङ्सनमा आएकै आयो थाहै भएन एकछिन है त। यो चाहिँ सिसा चाहिँ फगी भएको छ, हामीले सफा गरिरहेको छ बेला बेला गर्न त, त्यही पनि यस्तै छ है। र त्यतिन्जेल साराको सेलरोटी टावर भएको छ, 1 तले 2 तले 3 तले 4 5 कति तला, 6 तला, यहाँ पनि छ। ए सेलरोटी किन रेड नभएको, अलि राख्ने कि उसको ड्युटी पनि छ आज, त्यही भएर पकायो होला।
ड्युटी पनि छ, त्योहरू पकायो होला। अब सबै फल राम्रो हुन्छ भन्ने नि हुँदैन, सबै कुरा सबै अब हात पनि अब कोही ठुलो कोही लामो कोही सानो हुन्छ होइन, फिङ्गर। त्यस्तै साराको यो आइटम चाहिँ बिग्रेछ आज। सायद यो batter there something she has to do with this and she is adding few flour, all purpose flour. कि यो उसको फ्लावर हो चामलको, कुन हो, मैदा हो कि कुन हो? अल पर्पज फ्लावर। उसको आज चामलको पिठो धेरै भयो जस्तो छ ब्याटरमा, यस्तो छ। अनि यो चाहिँ यस्तो छ है त। म अब चाहिँ उसले कम्प्लिट प्रोसेस देखाउँछु कि सुरुदेखि उसले हालेकोदेखि यहाँ एउटा बनेकोसम्म रेडी भएको अनि देखाउँछु है त। त्यो सेल खान्छौ? यो सेल
बनाना।
बनाउन त दिइहाल्छ नि त। ल बनाना फर
बाबा म
ल
खाऊ खाऊ निकालेर
ओ त्यो आमाले बनाएछ, खाऊ ल, पिक वान खै ल खाऊ। ओ तातो छैन,
उता उता छेउको दिउँ।
खाँदैन अरे कि। ल
बनाना खाने रे।
सेलरोटी नखाने, बिकेन साराको सेलरोटी कहीँ पनि बिकेन। ल म पनि खाँदिनँ अनि बच्चा नि खाँदैन सेल, त्यही भएर बिकेन साराको सेल घरमा। यहाँ जारी छ। हामी दुईजना ब्याटर बनाउन एकदम ब्याड छौँ। मलाई पनि त्यस्तो उ छैन के भन्छ, कन्सिस्टेन्सी भन्ने कुरा चाहिँ छैन हाम्रो। We do जे छ त्यस्तोमै गर्छौँ हामी त्यो, अनि टेस्ट एन्ड ट्रायलमै गर्छौँ के। यो पर्फेक्सन यो यति गरेपछि पर्फेक्ट हुन्छ, यति गरेपछि भन्ने छैन, हामी सबै अन्दाजमा गर्छौँ। हुन त धेरैको त्यही होला होइन, अब हामी सधैँ गर्ने नै होइन, त्यही भएर नि खास राम्रै हुन्छ। आज चाहिँ अलिकति चाहेको छैन। झन् यहाँ प्लेन्टी देखेपछि नखाएको बच्चाहरूले पनि। अस्ति पनि बनाएको थियो, एकदम मिठो थियो, मैले फर्स्ट टाइम खाएको है त्यो चाहिँ। ल अब एउटा होल प्रोसेस देखाउँछु है त। यो चाहिँ उसले तारिसकेको छ, म त्यो बच्चालाई टोइलेट पी गराउनु लगेको, यहाँ उसले राखेको छ, यो टाढा भयो। ल है त, उसले ब्याटर राख्यो सोलीमा, सोली made out of Coca Cola bottle. अनि यसरी स्वाइँ है त, राउन्ड भयो कि भएन हेरौँ है त। यो बबल्स आएर चाहिँ देख्दैन अहिले, यो चाहिँ पर्फेक्ट हो। तपाईँले के डिप फ्राई गर्दै हुनुहुन्छ भने बबल आउँछ भने त्यो चाहिँ बेस्ट के अरे टेम्परेचर is ready. सुरुबाट हाल्दाखेरि चाहिँ यो त अहिले त धेरै बेर भइसक्यो हालेकोले होइन, तर सुरुमा हाल्दाखेरि चाहिँ वेन के अरे ओइलले चाहिँ बबल प्रड्युस गर्छ भने त्यो चाहिँ बेस्ट फर डिप फ्राइज होइन, सेलरोटी पनि डिप फ्राई नै हुने हो। सेप कस्तो कस्तो आएको छ आज त, उल्टिएको जस्तो उल्टिएको जस्तो होइन, ठिकै छ। फर्कने बेला भयो।
छैन,
स्टिल ब्याटरको काम भइरहेछ है। ब्याटर चाहिँ एकदम आज बाक्लो देखिरहेको छ म त अलि हो,
पातलो भयो भने फेरि भएन, त्यो
कन्सिस्टेन्सी भयो।
मैदा पनि धेरै भयो यसमा चाहिँ।
छोटो हाल्छु यो चाहिँ सेलरोटी भ्लग साराको। साराले अलि थम्बनेलमा चाहिँ साराले नाङ्लोभरिको सेलरोटी यस्तो बसेर खिच है, है हुन्छ हुँदैन।
हुन्छ।
अनि अहिले थम्बनेल राख्छु साराको ट्याक्क लगाएर। ल हो, एउटापट्टि साइड अझै रेड भएर चाहिँ फ्लेम धेरै छैन, हाई छ,
होइन होइन, हुँदैन, फेरि हुँदैन।
भित्र काँचो हुन्छ त्यो त सानो अलिक एकछिन राख्नुपर्ने रहेछ रातो हुन अलिक। मलाई चाहिँ एकदम भोक लागेपछि मात्र खान्छु कि म चाहिँ सेलरोटीहरू, गुलियो कुरा भनौँ न, बेकरी आइटम्स, बिस्किट्स, कुकिज होइन, नुडल्स सुडल्स चाहिँ त्यत्तिकै नै जान्छ। मोमोसोमो चाहिँ अब नुनले हुन्छ, सल्टी थिङ्स चाहिँ त्यत्तिकै खान्छु मैले। गुलियो कुराहरू चाहिँ अलिक छिटो खाइहाल्छ जस्तो लाग्दैन, देख्न साथ ओहो भने जस्तो हुन्छ।
के भयो?
जेरी चाहिँ खानु। हजुर ल के भयो, किरा खायो क्या?
दाँत दुख्यो?
ए सोमेथित
किराले खाएन, उसको बङ्गारा आउनु लाग्यो।
ए ल जाऊ जाऊ, बुद्धि आउनु लाग्छ मेरो चाहिँ बल्ल बुद्धि। अनि फ्रिज चाहिँ हाम्रो त्यहाँ हुने गर्थ्यो, त्यहाँ ओपन स्पेस भयो, त्यहाँ चाहिँ अब अलिकति बत्ती ल्याएर ट्याक्क डिनर गर्नुपर्छ। त्यहाँ चाहिँ चेयर पनि किन्नु छ, टेबलमा हामीले युज गरेको छैन डाइनिङ टेबल जस्तो, यसलाई युज गर्ने सानो, अब यसलाई खुट्टा काटेर अनि ग्राइन्डरहरू अब सबै हट्छ त्यहाँ, आलु सालु त्यहाँ मुनिको त्यो ओभनको त्यो भएको सामान सबै हट्छ त्यहाँको। अनि फ्रिज चाहिँ हामीले यहाँ राखेको छौँ।
यसको यहाँ चाहिँ डेडिकेटेड फ्लक थियो बेसिनसँगै हामी दिइराखेका छौँ। किचनको अब अलिकति सेटअप त्यतिन्जेल यहाँ फ्री ओभनमा पनि 20 मिनट्स डन। ओहो यस्तो भएछ, आमामामा 20 मिनट्स डन, 20 मिनट्स बाँकी छ। 20 मिनट्ससम्म त बवाल पाकिजान्छ यो होइन। 20 मिनट्स छ टाइमर, टाइममा 20 मिनट्स त मुनिको चाहिँ अब त्यो पकाउनु बाँकी छ, त्यो भएर ल हेरौँ त 20 minutes यस्तो भएछ।
Yes!
विङ्स अब हामीले चाहिँ ओभनमा बनाउँछौँ प्रायः, सजिलो पनि हुन्छ, तेल पनि नचाहिने, फ्राई गरेर न त्यो ब्याच ब्याच गर्नु नपर्ने, 1 केजी झ्याप्पै पाक्छ यतिमै, राम्रो हुन्छ। ए रड यस्तो रेड भएको छ, मुनि पनि त्यस्तो भएको छ, मुनि फोहोर चाहिँ देखाउनु। यो चाहिँ 40 मिनट्स डन, यस्तो भयो, लाइट आफूले छेक्दो रहेछ। यस्तो भएपछि रेड बनाउन सकेन, ब्ल्याक त्यस्तो ब्ल्याक पनि छैन, भिडियोमा चाहिँ ब्ल्याक आएको त्यस्तो डढेको पनि छैन यो खास, यो यस्तो राम्रै छ कि खास होइन। बाहिर निकालेर देखाउँछु है त। I think it's done, juicy भयो जस्तो छ। त्यति 40 मिनट्स राखेको टाइममा प्रिहिटमा आज राखिएन, काम गरेको थिएन ओभन सुरुमा त्यो मल्टिप्लग लगायो त अल्सो। यो चाहिँ यत्तिको भयो रिजल्ट आउटकम होइन। अलिकति त्यस्तो भने नि मैले त्यस्तो पनि छैन, ए जुसी जस्तो छ हेर्दा, ल त्यस्तो ब्ल्याक त छैन, भिडियोमा अलिअलि देख्छ, यस्तो भयो। ल सेलरोटी बढ्दैछ, फेरि अलिक भयो साह्रो हल्का हाल्थ्यो। ब्याटर कति छ? ए ठिक छ ठिक छ, ब्याटर अझै बाँकी छ। ल कति बेर भयो पकाउन थाल्यो तिमीले? 30 मिनट्स,
40 भएन, 45 भएन, त्यो विङ्स राख्नु लागि।
एक घन्टा भयो, एक घन्टा भएछ होइन। त्यहाँ बच्चाहरू ए लडी बुढी गर्नु थालेछ फेरि, बुढाबुढी किचनतिर व्यस्त, छोराछोरी लडी बुढीमा व्यस्त। ल ल ल ल के खेल्दैछ छोरीहरू? ओ हे ओ दसैँ तिहारको बेला फ्लावर सयपत्री मेरिगोल्ड, ओइ राम्रो आयो त, ओइ होइन कन्ट्रास्ट। ए साँच्चै भाँचिन्छ साँच्चै खुट्टा यो ब्रेकर लेग्स। अँ भित्र फेरि पखालेर राख्नु मिल्छ। इन्टुले नयाँ ल्याइछ बिस्तारै। ल के गर्दैछ? ल हाई हाई, ल ल you guys play, you guys play. ल अनि सारा आज अचार छैन के? सेल टोक्ने यतापट्टि विङ्स टोक्ने? ए सेललाई चोपी खाने होला नि त, म सेल पनि टोक्दिनँ, विङ्स चाहिँ चपाउनु पर्ला अलिअलि। ल यस्तो छ,
सेल टोक्दिनँ भन्दै सबै सकाइदिन्छ सबै।
सकाउँदैन आफै। फेरि भन त, फेरि के भन अरे?
सेल टोक्दैन भने सबै सकिन्छ।
म त बाँडेर सकाइदिन्छु भनेर राखेँ नि त, तिमी जहाँ जहाँ दिन्छ देऊ, म बाँडिदिन्छु। म त अरू बाँडिदिन्छु, आज नि देउसी खेल्न आउनेहरूले दिइदिन्छु, सानो सानो बच्चाहरूले पनि बाँडिदिन्छु खाओस् भनेर। सेल पकाएर सकिसक्यो नि, सेल यति भयो, अलिकति we distributed some places. अनि त्यो चाहिँ खिच्न बिर्स्यो कि नै। अनि यहाँ यी विङ्स सकिसक्यो होला, मैले खाएँ, इन्टु मिन्टु खाएँ, सेल खाएको छैन मैले, पछि खान्छु। अनि यहाँ पनि छ अलिकति सेल, त्यही हो सेल यति हो, यति भयो साराको हार्डवर्क। साराले 2 आवर्स जति लङ मिहिनेत गरेर यति बनायो सेल। अनि त्यो अघि नाङ्लामा अनि यसमा प्लस 10-15
म अफिस जान्छु।